3D एनिमेसनबाट। आज हामी नेक्स्ट लेभलको सेक्युरिटी कम्प्यारिजन गर्दैछौँ। त्यसका लागि सुट आउट गर्ने अनुमति बालेनलाई दिएका छौँ। अब हेरौँ मोदी र ओली बाँच्छन् कि बाँच्दैनन्। यो हो टोयोटाको ल्यान्ड क्रुजर कार जसलाई केपी शर्मा ओलीले प्रयोग गर्छन्। त्यसकै अगाडि यो हो मर्सिडिज मेब्याच कार। यो त्यही गाडी हो जो इन्डियन प्राइम मिनिस्टर युज गर्छन्, जसको मूल्य 12 करोड भारू रहेको छ। अब ढिलो नगरिकन हामी जाँदैछौँ गाडीको टेस्टिङका लागि टुँडिखेल। सबभन्दा पहिला सार्प सुटर बालेनले आफ्नो निशाना सेट गरे। अब तपाईलाई लागिरहेको होला यो गोली केपी ओलीको गाडीभित्र गएर छिया छिया पारिदिन्छ, बट ट्विस्ट के भइदिन्छ भने केपी ओलीको यो बुलेट प्रुफ कार हो। त्यसैले गाडीलाई त के प्रधानमन्त्री ओलीलाई घन्टै फरक पर्दैन। ओली हाँसेको देखेर बालेनलाई झोक चढ्छ र फेरि 4-5 गोली हानिदिन्छन्। तर बालेनको यत्रो तागत सबै खेर जान्छ। ओलीको कारमा यत्रो गोली हान्दा पनि सानो सिसा मात्रै ब्रेक भयो। अब बालेनलाई झोक चढेर टुँडिखेलमा गएर मोदीको कारमा सुट आउट गर्छन्। डबल फायरिङ गर्दा पनि मोदी हाँसिरहेका थिए। अनि बाहिर निस्केर मोदीले बुलेटलाई टपक्क टिपेर फ्याँकिदिए। अब बालेनले प्रष्ट बुझिसकेका थिए कि मोदी र ओलीको कार भनेको बुलेट प्रुफ छ, त्यसैले अब उनीहरूको कारमाथि बम खसाउने निर्णय गर्छन्। सुरुमा ओलीकै कारमा बम हान्दा तैपनि खरोच समेत आएन। त्यसैगरी मोदीको कारमा बम हान्ने बित्तिकै 10 मिटर उता नै डिस्पोज भइदियो। त्यसैले चाहे स्नाइपर राइफल बोके पनि चाहे बम हाने पनि मोदी र ओलीको गाडीमा खरोच समेत आउने छैन। यति खतरनाक खतरनाक अट्याक हुँदा पनि दुईटै प्रधानमन्त्रीलाई केही पनि भएन, किनभने दुईटै कार माइन प्रोटेक्टिभ रहेका छन्। अनि पब्लिक प्लेसमा यिनीहरूको सुरक्षा पनि त्यति नै कडा छ। ओलीलाई मिनिमम 200 जना र मोदीलाई मिनिमम 3000 जनाले नियमित सुरक्षा दिन्छन्। अर्थात् उनीहरूलाई पब्लिक प्लेसमा हमला त के छुन समेत सकिँदैन। अब त बुझ्नुभयो नि, यिनीहरू देशका यस्ता हिरा हुन् जो कहिले मर्दैनन्। अर्थात् एक्सिडेन्ट भएर, हमला भएर र अट्याक भएर कहिले मर्नेवाला छैनन्। यदि काल नै आएर मरिहाले पनि उनीहरूको आत्माले देशमा धरधरी सताइरहनेछ।
थुक्क पापीहरू, थुक्क पापीहरू।